दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 27 गते आइतबार देशभरका विभिन्न समसामयिक विषय आजको समाचारमा समावेश गर्नेछौँ। सरकारमाथि चारैतिरबाट विपक्षी दलहरूले घेराबन्दी गरेका छन् र बालेन शाह असफल भएको दावी गरिराखेका छन्। यसको पुरा जानकारी आज दिनभर कहाँ के हुँदैछ र सरकारले के कस्ता गतिविधि गरिराखेको छ, भ्रष्टाचारका फाइल खोल्न थालेको छ। यतिखेर गिरिबन्धु टी स्टेटको जग्गा काण्डको पनि फाइल खोल्ने तयारी छ भने बालुवाटार जग्गा काण्डमा पनि खोलिनेछ। नक्कली भट्टानी शरणार्थी काण्डमा पनि आरजु राणालाई पक्राउ गर्ने नयाँ तयारी थालिएको छ। आजको समाचारमा यसको सम्प्रेषण गर्नेछौँ। त्यसैगरी राष्ट्रियताका मुद्दामा सरकारलाई पार्टीको पूर्ण सहयोग रहने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। नागढुङ्गा नौबिसे मुगलिङ सडक खण्ड विस्तार रोकिने चिन्ताजनक भएको कुलमान घिसिङको भनाई। एकता छोटो समयका लागि मात्रै हो भन्ने आशंका नगर्न हर्क साम्पाङको भनाई। हसरम संस्कृति पार्टीले गर्यो बालेन शाह विरुद्ध सुकुम्बासीको पक्षमा आन्दोलन। विपक्षी कमजोर हुँदा सरकारबाट आवाज उठाइरहेका सडकबाट आवाज उठाइरहेको दुर्गा प्रसाईको भनाई। घन्टीमा भोट हाल्नेहरू यतिखेर लुकेको उनको आरोप। सुकुम्बासीलाई घरबारविहीन बनाउने कार्य स्वीकार्य छैन। सहकारीको 46 अर्ब रुपियाँ फिर्ता गर्न सरकारलाई चुनौतीका चाङ ठगहरूको खोजी कार्य तीव्र। जेठको पहिलो हप्ताबाट सहकारी पीडितले पाउनेछन् रकम। सुकुम्बासीमाथि दमन भएको भन्दै माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीको प्रदर्शन। बालेन शाहलाई राजीनामा गर्न आग्रह। अन्त्य भोट हालेका नेता कार्यकर्तालाई जिम्मेवारबाट अलग राख्ने गगन कुमार थापाको चेतावनी। सांसद आशिका तामाङलाई आफ्नै बोली भारी स्पष्टीकरण सुन्ने रासोपाको तयारी। वरिष्ठता र ज्येष्ठता मात्रै प्रधान न्यायाधीश बन्ने योग्यताको आधार बन्न सक्छ। के के छन् त कानुनी अडचन त? राष्ट्रियताका मुद्दामा सरकारलाई पार्टीको पुरा सहयोग हुने नेकपा एमालेको भनाई। ओलीलाई कमजोर पार्ने कोही विस्थापित भए, कोही पार्टी छोडेर गए, ओली भने अब बहिर्गमनको बाटोमा। संविधानलाई विरूप पारेर राज्य सञ्चालनको रूप सिँगार्न खोज्नु विडम्बनापूर्ण हुन्छ, कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भनाई। संविधान संशोधन बहस निर्माण कार्यदलका संयोजकको संवैधानिक ज्ञानमाथि जनमोर्चाले उठायो गम्भीर प्रश्न। अब बालेन ओली जस्तै भइसके घन्टीमा भोट हाल्नेहरू यतिखेर भागम भाग छ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के हुँदैछ र मौसमबारे पनि विशेष जानकारी दिनेछ। रवि लामिछानेको मुद्दाबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले यतिखेर आफ्ना कार्यकर्तामाथि आक्रोश पोखिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गएको फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा जिम्मेवारीमा बसेर पनि असहयोग गर्ने नेता कार्यकर्तालाई जिम्मेवारीबाट बाहिर राख्ने बताएका छन्। धनगढीमा आयोजित नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै सभापति गगन थापाले गत फागुन 21 गतेको निर्वाचनमा रोग चिन्ह छाडेर अन्त्य भोट हाल्ने नेता कार्यकर्ता केही समय जिम्मेवारीबाट बाहिर राख्ने चेतावनी दिए। नेतासँग असन्तुष्ट हुन सक्छ, तर काङ्ग्रेसको टिकट लिएर चुनावमा उठेका उम्मेद्वारलाई भोट हाल्दिन भन्न पाइँदैन। यस्तो गतिविधिमा संलग्न देखिएका माथि कारवाही हुन्छ। उनले यसपटक करिब 10 लाख काङ्ग्रेस मतदाताले पार्टीलाई भोट नहालेको दावी गरेका छन्। उनले काङ्ग्रेस भूमिकाहीन नभएको स्पष्ट पारेका छन्। हामी हार्यौं भनेर जिम्मेवारीबाट पन्छिन मिल्दैन। सभापति गगन थापाले एमालेसँगको सत्ता सहकार्य तत्काल नटुट्ने समेत बताएका छन्। प्रदेशहरूमा एमाले काङ्ग्रेसको समीकरण टुट्ने बारे चर्चा चलिरहेका बेला सभापति गगन थापाले अहिलेको राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक अर्को सरकार बन्ने अवस्था छैन। उनले नेकपा एमाले नेतृत्वसँग निरन्तर छलफल भइराखेको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रम तथा बजेटबारे पनि संवाद जारी रहेको बताए। प्रदेश सरकारहरू ठिक ढङ्गले चल्नुपर्नेमा उनले जोड दिएका छन्। मध्य प्रदेशमा समेत नेकपा सहित छलफल भइराखेको छ। थापाले काङ्ग्रेस कार्यकर्तालाई पराजित मानसिकताबाट बाहिर निस्केर नयाँ जिम्मेवारी र सोचसहित अगाडि बढ्न आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष सरकार चलाउने जनादेश प्राप्त भएको उल्लेख गर्दै उनले काङ्ग्रेसले प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने बताए। हामीले सचेत गराउन छाड्यौँ भने लोकतन्त्रको आत्मा मर्छ। सुशासनका सन्दर्भमा सरकारले गरेका सकारात्मक प्रयासलाई समर्थन रहने, तर शक्ति र सत्ताको आडमा लोकतन्त्र नियन्त्रण गर्न खोजिए काङ्ग्रेस शक्तिशाली झैँ उभिने बताएका छन्। थापाले अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी समस्यामा राज्य संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। सनकको भरमा डोजर चलाउनु हुँदैन, उनीहरूको पनि आत्मसम्मान हुन्छ। यो कुरालाई सरकारले बेलैमा ख्याल नगरे सडकमा सुकुम्बासीहरूले आगो लगाउने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सुकुम्बासी बस्तीका नागरिकलाई घर भत्काएर बेघर बनाउने सरकारको कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। संविधानले प्रत्येक नागरिकलाई बाँच्न पाउने र आवासको अधिकार सुनिश्चित गरेको उनको भनाइ छ। शनिबार हेटौँडा 11 स्थित सिमलटाल र थाना भर्याङमा आयोजित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँगको भेटघाट कार्यक्रम बोल्दै हर्क साम्पाङले राज्यले बल प्रयोग गरेर नागरिकलाई त्रसित बनाउने काम निरङ्कुश शैली भएको बताएका छन्। उनले सुकुम्बासीहरूको समस्यालाई संसद र सडक दुवै तहबाट उठाउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि पहिलो अधिवेशनको पहिलो बैठकमै आफूले सुकुम्बासी समस्या सम्बन्धी एजेन्डा टेबल गरिसकेको जनाए। सबैलाई बाँच्न पाउने अधिकार छ, घर बनाएर बस्ने अधिकार संविधानले दिएको मौलिक हक हो। राज्यले एकाएक आएर आतंक फैलाउने हिसाबले घर भत्काउनु हुँदैन भन्ने पक्षमा हामी छौँ। अरू कोही रहला नरहला, म चाहिँ तपाईँहरूको पक्षमा रहन्छु। नेपाली जनताले बाँच्न पाउने अधिकार सुनिश्चित गर्न मेचीदेखि महाकालीसम्मका नागरिक एकजुट हुनुपर्छ। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय मकवानपुरले सार्वजनिक तथा सरकारी जग्गाको संरक्षण र अतिक्रमण हटाउने अभियान सुरु गरेसँगै हेटौँडा 11 को सिमलटार बस्तीका स्थानीयहरू विस्थापित हुने डरले त्रसित छन्। सोही सन्दर्भमा हर्क साम्पाङले बस्तीमै पुगेर स्थानीयका समस्या, जग्गा व्यवस्थापनको असुरक्षा र आधारभूत सेवा सम्बन्धी गुनासो सुनेका थिए। कार्यक्रममा स्थानीय बासिन्दाले हर्क साम्पाङलाई स्वागत गर्दै बस्तीमाथि भइरहेको दबाव र त्रासका बारेमा जानकारी गराएका थिए भने उनले कसैलाई पनि नडराउन आग्रह गरेका छन् र सरकार विरुद्ध आफूहरू कुनै पनि हालतमा नडगमाउने गरी अगाडि बढेको र सबैले साथ दिन समेत उनले आग्रह गरेका छन्। जसले गर्दा हर्क साम्पाङ यतिखेर सुकुम्बासीको पिल्लर बनेर उभिएका छन् भने बालेनलाई चुनौतीका चाङहरू देखिएका छन्। साथै यता हर्क साम्पाङकै श्रम संस्कृति पार्टीले माइतीघर मण्डलामा पनि आन्दोलन गरेको छ। श्रम संस्कृति पार्टी बागमती प्रदेश समन्वय समितिले माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीप्रति राज्यले गरेको दमन विरुद्ध श्रम संस्कृति पार्टीले खबरदारी गरेको छ। खबरदारीमा उनीहरूले यो देश गरिबको पनि हो, घाँस बाँस कपास हाम्रो अधिकार हो, भूमिहीन समस्या दीर्घकालीन रूपमा समाधान गर लगायतका प्लेकार्ड बोकेर खबरदारी गरेका छन्। उक्त खबरदारीमा श्रम संस्कृति पार्टीका नेता छोटे पठानले सरकारले सुकुम्बासी बस्तीका घर भत्काइरहेको तर कालापानी लिपुलेखमा अर्कोले बाटो बनाइरहेको आरोप लगाए। उनले कालापानी र लिपुलेख क्षेत्रमा भइरहेको गतिविधिप्रति पनि सरकारको ध्यान आकर्षण गराउँदै सीमा सुरक्षामा खटिएका नेपाल प्रहरीले विभिन्न समस्या भोग्नु परेको स्मरण गराए। सुकुम्बासीको घर भत्काइरहनु भएको छ, कालापानी लिपुलेखमा अर्कोले बाटो बनाइराखेको छ। सरकारका लागि यो विषय कति लाजलाग्दो कुरा हो। नेपालको सीमा नाकामा गएर हेर्नुहोस्, सीमा सुरक्षामा रहेको हाम्रो नेपाल प्रहरीले कति समस्या खेप्नु परेको छ। नेपालको जग्गा कब्जा भइराखेको छ। प्रधानमन्त्री बालेन आफ्नै देशका सुकुम्बासी मेटाइरहनु भएको छ। सुकुम्बासीलाई देशमै व्यवस्थापन गर्ने हो कि चीन, जर्मनी अथवा जापान पठाउने हो, सरकार आफै अनिर्मा छ। उनले प्रधानमन्त्री बालेनलाई लक्षित गर्दै आफ्नो परिवारको नाममा रहेको जग्गाबारे स्पष्ट पार्न आग्रह गरे। प्रधानमन्त्री बालेनज्यूलाई भन्न चाहन्छु, तपाईँको सम्पत्तिको स्रोत के हो? दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेठको पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्ने सरकारको तयारी तीव्र बनेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले ठूला ऋणीबाट कर्जा असुल गरेर साना बचतकर्ताको रकम फिर्ता गरिने बताएका छन्। हाल 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेकाले सरकारले ठूला ऋणीको खोजी नाम सार्वजनिक र कानुनी कारवाही प्रक्रिया अगाडि बढाएको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री प्रतिभा रावलले गत मंगलबार पत्रकार सम्मेलन गर्दै जेठ पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने बताइन्। सत्तारूढ राजसभाको बाचापत्र र सरकारका 100 दिने कार्ययोजनामा प्राथमिकतामा परेको बचत फिर्ताको तयारी तीव्रताका साथ अगाडि बढाइएको छ। सहकारीको रकम बचत फिर्ता गर्ने अधिकार बचत गर्ने आधार नै ऋण असुली भएको बताउँदै मन्त्री रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारेका छन्। समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीहरूको नामावली मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिने र ऋण नतिर्नेलाई सार्वजनिक सेवा सुविधामा रोक लगाउने उनको भनाइ छ। मन्त्री रावलका अनुसार फरार रहेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याई उनीहरूबाट असुल गरेरै साना बचतकर्ताको रकम फिर्ता गरिनेछ।
मन्त्रालयका सचिव मदन भुजेलले पनि सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिने नभई ठूला ऋणीबाट असुलेर साना बचतकर्ताको रकम फिर्ता गरिने बताइएको छ। शुक्रबार उनले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रियालाई तीव्रता दिन लागेको जानकारी दिए। उनका अनुसार सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैन। यो बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ भने सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुल उपर गरिने र नै बचतकर्ताको पैसा फिर्ता गरिने हाल सहकारी पीडितहरूको खोजी कार्य तीव्र पारिएको उनले जानकारी दिएका छन्। सचिव भुजेलले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापकहरूको बदमासी भएको बताएका छन्। सहकारीहरू स्वनियमनमा चल्नुपर्ने स्वायत्त संस्था भए पनि सञ्चालकहरूको गलत नियतका कारण हजारौं बचतकर्ताको रकम जोखिममा परेको छ। उनका अनुसार सहकारीको प्रभावकारी नियमनका लागि सरकारले छुट्टै संयन्त्र बनाउने तयारी समेत गरेको छ। राष्ट्र ब्याङ्कले सबै सहकारी नियमन गर्न नसक्ने भएकाले नयाँ ऐन मार्फत सहकारी प्राधिकरणलाई स्वायत्त, सुदृढ र अधिकार सम्पन्न बनाइने बताइएको छ। यसअघि मंगलबार नै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीका ठूला ऋणीबाट कर्जा असुल गरी साना बचतकर्ताबाट रकम फिर्ता लिने तयारी भइरहेको बारे स्पष्ट पारेको थियो। समितिका अनुसार देशभरका समस्याग्रस्त सहकारी संस्थाका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेको जनाइएको छ। समितिका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार बचत फिर्ता र कर्जा असुली दुवै कार्यलाई एकसाथ अगाडि बढाइएको छ। सबै बचतकर्ताले समानुपातिक रूपमा रकम फिर्ता पाउनेछन्। बचतकर्ताहरूको पहिलो चरणमा बचतको कम्तीमा 50% फिर्ता गर्ने गरी समितिले कर्जा असुलीको काम गरिराखेको बताइएको छ। कर्जा असुलीमा ठूला ऋणीलाई प्राथमिकतामा राखिएको छ। समितिको 11 दिनको अवधिमा 40 जनाबाट 73 लाख रुपियाँ कर्जा असुली गरेको उनको दावी छ। त्यस्तै 9 लाख रुपियाँ बचत मिलान गरिएको छ। कर्जा असुली बिना बचत फिर्ता सम्भव नभएकाले यसका लागि समितिले सरकार, नेपाल प्रहरी सबैको सहयोग लिने बताएको छ। पहिलो चरणमा कर्जा नतिर्नेहरूको नाम सार्वजनिक गरिने, त्यसपछि पनि सम्पर्कमा नआउनेहरूलाई पक्राउ गरी कर्जा असुली प्रक्रिया थालिने अध्यक्ष आचार्यको भनाइ छ। उनका अनुसार समितिसँग सरकारले बजेट मार्फत दिएको 25 करोड सहित करिब 60 करोड रुपियाँ मौजात रहेको छ। सरकारले 25 करोडलाई भने अत्यावश्यक अवस्थामा मात्रै सापेटिका रूपमा प्रयोग गर्नेछ। समितिले खर्च र भुक्तानीका लागि छुट्टा छुट्टै खाता सञ्चालन गर्नेछ। मन्त्रालयका सहसचिव गोविन्द रिजालका अनुसार समस्याग्रस्त सहकारीका 76,000 बचतकर्ता मध्ये सबैभन्दा बढी साना बचतकर्ताहरू रहेका छन्। 5 लाख रुपियाँसम्म बचत गर्ने 58,141 जना रहेको र फसेको बचत 6 अर्ब 66 करोड रुपियाँ रहेको छ। सरकारले चक्रिय कोष मार्फत ती साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी अगाडि बढेको देखिएको छ। अब कसरी सरकारले यो रकमलाई फिर्ता गर्छ यो पनि हेर्न बाँकी नै छ, किनकि यतिखेर सरकारले यो रकमलाई तत्काल जेठको पहिलो हप्ताबाट नै फिर्ता गर्ने गरी अगाडि बढेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान राजनीतिक परिस्थितिमा प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। विशेष पत्रकार सम्मेलनमा बोल्दै दुर्गा प्रसाईले देशमा प्रभावकारी प्रतिपक्ष नभएको दावी गरे। उनले दलहरू भ्रष्टाचारका कारण बोल्न नसक्ने अवस्थामा पुगेको र विभाजित हुँदै गएको आरोप लगाए। उनले भने, आज देशमा प्रतिपक्ष नभएको अवस्था छ। दलहरू भ्रष्टाचारका कारण बोल्न नसक्ने अवस्थामा छन्। दलहरू टुक्रा टुक्रा हुँदै गएका छन् र अब उठ्न नसक्ने अवस्थामा पुगेका छन्। हामी सदनमा नभए पनि सडकमा प्रतिपक्षको भूमिका निभाइराखेका छौँ। सदनबाट उठ्नुपर्ने आवाज सडकबाट उठाइराखेका छौँ। दुर्गा प्रसाईले नयाँ सरकार गठन भएपछि सुरुका 100 दिनसम्म प्रतिक्रिया नदिने सोच बनाएको भए तापनि परिस्थितिले आफूहरूलाई बोल्न बाध्य बनाएको बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री बालेन शाह बालेनलाई लक्षित गर्दै गरिबका घरमा डोजर चलाइएको विषयमा आलोचना गरे। उनले सामाजिक सञ्जाल र अल्गोरिदमको प्रयोग गरेर जनतालाई प्रभावित पारिएको आरोप लगाउँदै विदेशमा रहेका दाजुभाइहरूले घरमा फोन गरेर घन्टीमा भोट नहाले घर नै आउँदैन भनेर घुर्की लगाए। आज नेपालबाट आमा बुबाले भनिराखेका छन्, अब घर नै छैन, कुन घरमा फर्किन्छ छोरा, घन्टीले घर भत्काइदियो। दुर्गा प्रसाईले गरिब बस्तीमा डोजर लगाएर घर भत्काइएको भन्दै त्यसबाट पीडित भएका नागरिकको आँसु लाग्ने समेत चेतावनी दिएका छन्। यो संसारमा मरेर जाने ठाउँबाट सरकारले जुन धरपकड गरिराखेको छ यसमा आफूहरूको गम्भीर आपत्ति भएको भन्दै यतिखेर उनले सरकारको रवैयाप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल यतिखेर सरकार लक्षित आक्रोशित भएको देखिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संविधानको उल्लङ्घन गर्नेलाई उत्तरदायी नबनाएसम्म विधिको शासन स्थापित हुन नसक्ने बताएका छन्। कानुन दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उनले संविधान केवल कानुन दस्तावेज मात्रै नभई नागरिकको जीवन पद्धति हुनुपर्नेमा जोड दिएका छन्। नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको स्मरण गर्दै उनले आधुनिक न्याय प्रणालीको जग यसै ऐनले हालेको चर्चा गरेका छन्। संवैधानिक सर्वोच्चता र न्यायको सार्वभौमिक सत्तालाई शिथिल बनाउने प्रयासहरू भइरहेको त छैन भन्दै उनले प्रश्न समेत उठाएका छन्। न्यायलाई स्वार्थको मुकुन्डो बनाउने र विधिको शासनमा छेडखानी गर्ने प्रवृत्तिले लोकतन्त्रलाई धरापमा पार्ने उनको चेतावनी छ। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानलाई विरूप पारेर सञ्चालकहरूको रूप सिँगार्न खोज्नु विडम्बनापूर्ण नै हुनेछ। उनले सबैलाई संविधानवाद र नागरिक हकको संरक्षणका लागि एकजुट हुन आग्रह समेत गरेकी छन्। यदि त्यसो हुन नसके देशमा कानुन मर्ने समेत उनको भनाइ छ। पछिल्लो समयमा वरीयता मिचेर चौथो नम्बरकोलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्ने तयारी भएपछि यतिखेर चौतर्फी आलोचना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिका एक चतुर र चर्चामा रहिरहने नेताका रूपमा चिनिन्छन्। झापा विद्रोहदेखि चर्चामा आएका ओली झापा जिल्लामा सुरु भएको सशस्त्र कम्युनिस्ट आन्दोलनबाट उदाएका हुन्। उनी 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य बनेका थिए। 2027 जेठ 9 गतेदेखि उनी पूर्णकालीन भूमिगत राजनीतिमा लागेका थिए भने 2028 सालमा झापा आन्दोलन सङ्गठन कमिटिका प्रमुख बनेका थिए। केपी शर्मा ओली पहिलोपटक कहिले पक्राउ परे? ओली राजनीतिमा लागेको आरोपमा 2027 फागुन 16 गते झापामा पहिलोपटक पक्राउ परेका थिए। त्यसपछि 2030 सालसम्म उनी पटक पटक पक्राउ हुँदै रिहा हुँदै गरेका थिए। 2030 असोज 23 गते राज्य विरुद्ध गतिविधि गरेको आरोपमा पुनः पक्राउ परे। त्यसपछि उनले करिब 14 वर्ष जेल जीवन बिताए र 2044 असार 11 गते जेलबाट रिहा भएका थिए। 2048 सालको निर्वाचनमा झापाबाट चुनाव जितेर संसदीय यात्रामा प्रवेश गरेका ओली 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको नेकपा एमालेको लोकप्रिय सरकारका पालामा गृहमन्त्री बन्ने अवसर पाए। त्यस समय कम विवादमा आएर सफल काम गरेको ओलीको विगत रहेको छ। 2051 सालमा गृहमन्त्री बनेसँगै एमाले भित्र र देशको राजनीतिमा ओलीको कुनै न कुनै हिसाबले शक्ति केन्द्रको रूपमा उदय भएको थियो। 2052 सालदेखि 2062 सालसम्म देशमा चलेको माओवादी आन्दोलनको कडा विरोधीका रूपमा ओली चिनिएका थिए। पार्टीभित्र माधवकुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूको नेतृत्वमा रहे पनि ओलीको प्रभावशालिता कम देखिन्थ्यो। जब 2064 सालमा भएको निर्वाचनमा एमाले देशभर बढारियो, ओली पनि झापामा पराजित भए। त्यसपछि नेकपा एमालेका तत्कालीन महासचिव माधवकुमार नेपालले पार्टी महासचिवबाट राजीनामा दिए र झलनाथ खनाल महासचिव भए। केही समयपछि बुटवलमा भएको नेकपा एमालेको आठौँ महाधिवेशनमा ओली एमाले अध्यक्षको प्रतिस्पर्धी भए र झलनाथ खनालसँग पराजित भए। त्यसयता पार्टीमा प्रभावशाली उदय गरेका ओली काठमाडौँमा भएको 9 महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। 2071 सालदेखि हालसम्म लगातार ओलीको नेतृत्वमा पार्टी चलिराखेको छ। 2072 साल असोज 24 गतेदेखि 2081 असार 31 गतेसम्म ओली चारपटक प्रधानमन्त्री बने। ओली प्रधानमन्त्री हुनु अघि नै संविधान निर्माण र संविधान बनेपछि देशमा भएको नाकाबन्दीका विरुद्ध डटेर सामना गरे। ओलीले शक्ति, सत्ता र पावरका भरमा अनेकौं कामहरू र व्यक्तिहरूलाई बनाए। 10 वर्षमा चारपटक प्रधानमन्त्री र चार पटक नै पार्टी अध्यक्ष बनेका ओली 2082 साल भदौमा भएको जेनजी आन्दोलनपछि आफू नेतृत्वको सरकारबाट अपदस्थ भई सरकारी निवास बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। केही समय सेनाको सुरक्षामा बसेर सार्वजनिक भएका ओली अहिले पनि आफ्नो कमी कमजोरी र गल्ती स्वीकार गर्न तयार छैनन्। पार्टीमा आफू निकटलाई मात्रै च्याप्ने र आफूसँग असहमत हुनेलाई विस्थापन गर्नेमा ओली माहिर छन्। नेकपा एमालेभित्र ओलीसँग फरक मत र प्रतिस्पर्धी भाव राख्ने माधव नेपाल, झलनाथ खनाल, भीम रावल र घनश्याम भूषाल जस्ता कैयौं नेताहरूलाई ओलीले पार्टीबाट निकाला गरे। धेरै नेताहरू अहिले एमालेमा छैनन् भने केही राजनीतिबाट अलग भएका छन्। आफूसँग विचार नमिल्नेहरूलाई ओलीले पाखा लगाउने नाममा अनेकौं पात्रहरूलाई राजनीतिमा ल्याएर आफू जस्तै राजनीतिक विरासत भएकाहरूलाई पाखा लगाए। आज ओली राजनीतिमा कमजोर शक्तिको रूपमा देखा परेका छन्। ओली मात्र होइन, एमाले पनि कमजोर अवस्थामा पुगेको छ। ओली र एमाले कमजोर हुनुमा ओलीले रोजेका गलत पात्रहरू नै समावेश छन्, जसले गर्दा ओली कमजोर हुनु आफ्नै आसीपासीका कारण यतिखेर उनी कमजोर भएको स्थिति छ। ओलीले बेलैमा सचेतनापूर्ण काम नगर्दा आज उनको पक्षमा कोही छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलदेखि उपाध्यक्ष विष्णु पौडेलसम्म अब एकै ठाउँ आइसकेपछि यसले भने ठूलो तनाव सिर्जना ओलीलाई देखाइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा कालापानी लिपुलेकको विवाद फेरि सतहमा आएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको भन्दै नेपाल सरकारले आफ्नो अडान पुनः दोहोऱ्याएको छ। सुगौली सन्धि, ऐतिहासिक नक्सा र प्रमाणका आधारमा भूभाग नेपालकै भएको दावी गर्दै सरकारले भारत चीनबीच लिपुलेक मार्ग हुँदै सञ्चालन हुन लागेको कैलाश मानसरोवर यात्राप्रति कूटनीतिक आपत्ति जनाएको हो। यता भारतले भने नेपालको दावी अस्वीकार गर्दै पुरानै अडान दोहोऱ्याएको छ। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको विषयमा आफ्नो अडान पूर्ण दृढतापूर्वक दोहोऱ्याएको छ। परराष्ट्र मन्त्रालयले 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालकै रहेको स्पष्ट पार्दै राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा कुनै पनि सम्झौता नहुने सन्देश दिएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले लिपुलेक मार्ग हुँदै भारत र चीनबीच सञ्चालन गरिने भनिएको कैलाश मानसरोवर यात्राप्रति नेपालले गम्भीर चासो व्यक्त गर्दै कूटनीतिक माध्यमबाट दुवै छिमेकी राष्ट्रलाई आफ्नो धारणा अवगत गराइसकेको जानकारी दिए। सीमा विवाद समाधानका लागि ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा संवाद मार्फत अगाडि बढ्न नेपाल सम्बद्ध रहेको उनको भनाइ छ। नेपालले यो विषयमा असहमति जनाउँदै आए पनि भारतले यसलाई बेवास्ता गर्दै आएको छ। बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक पत्रकार सम्मेलनमा लिपुलेकमा नेपालको दाबीलाई अस्वीकार गर्दै कैलाश मानसरोवर मार्ग नयाँ विषय नभएको दोहोऱ्याएका छन्। बैशाख 20 गते नेपाल सरकारले लिपुलेक हुँदै भारत र चीनले सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्राप्रति आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यसको भोलिपल्ट भारतले विदेश मन्त्रालयले नेपालका दाबीलाई अस्वीकार गर्दै आफ्नो धारणा प्रस्तुत गरेको थियो। नेपाल सरकारले बैशाख 20 गते लिपुलेक हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विषयमा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको हो। तर यसमा असहमति जनाउँदै प्रवक्ता जयसवालले उक्त मार्ग सन् 1954देखि नै प्रयोगमा आएको दावी गर्दै नेपालले उठाएको सीमा सम्बन्धी विवादलाई एकतर्फी भनेका छन्। यद्यपि यो विषयमा भारत संवाद गर्न तयार रहेको उल्लेख गरिएको छ। भारतले नेपाली भूमि मान्न अस्वीकार गर्दै आए पनि लिपुलेक नेपालकै भएको धेरै प्रमाणहरू रहेको पनि नेपाली सीमाविदहरूले बताउने गरेका छन्। लिपुलेक क्षेत्र नेपालको अभिन्न अङ्ग भएको प्रमाणित गर्ने ऐतिहासिक तथा कानुनी आधारहरू सुगौली सन्धि 1816को धारा 5 अनुसार महाकाली नदी नेपालको पश्चिमी सीमा हो। लिम्पियाधुरा उद्गम रहेको मुख्य काली नदीको पूर्वी भाग लिपुलेक र कालापानी नेपालकै हो भन्ने स्पष्ट छ। ब्रिटिस कालमा दुवै विभिन्न नक्साहरू 1819, 1827 र 1856ले पनि लिपुलेक क्षेत्रलाई नेपालभित्र देखाएका छन्। भौगोलिक र नदी विज्ञानको आधारमा लिम्पियाधुरालाई नै काली नदीको मुहान भनेर मान्ने गरिएको छ। नेपाल सरकारले पछिल्लो पटक जारी गरेको नयाँ नक्सामा पनि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई स्पष्ट रूपमा समावेश गरिएको छ।